तपाईँले किसानहरूलाई पेमेन्ट दिनु भएन भनेर किसानहरू चाहिँ आक्रोशमा छन् तपाईँको मिल एरियाको। अनि उनीहरूले अब पेमेन्ट नदिएसम्म उद्योग चल्न नदिने भनेपछि उद्योगको सञ्चालन हुन सकेको छैन। अब तपाईँ के गर्दै हुनुहुन्छ?
किसानको हाम्रो कहाँ कुनै विवादै छैन। यो त विवाद जानी जानी केही व्यक्तिले, केही पदाधिकारीले गर्नुभएको मात्रै हो। किसान हामी कहाँ एकदमै सन्तुष्ट छन्। उखु पनि आउन थालेको थियो। अब किसानले उचाल्ने काम मात्रै भएको छ। 3 दिनसम्म लगातार माइकिङ गराइएछ। हामी त पहिलो वर्ष यो फ्याक्ट्री चालु गरेका छौँ। हाम्रो ट्रायल सिजन थियो। 2% रिकभरी कमाएको छ। यसको बावजुद 70% त हामी भुक्तानी गरिसकेका छौँ। फेरि हामी कहाँ कुनै बिचौलिया पनि छैन, कुनै दलाल छैन, एकदम सिस्टममा फ्याक्ट्री चलिराखेको छ। हामी यो फ्याक्ट्रीलाई राजनीतिक प्रभावबाट मुक्त फ्याक्ट्री बनाएका छौँ। अब यहाँ त सर्लाही जिल्लामा नेताहरू यो फ्याक्ट्री हाम्रो प्रभावमा होस् भन्नु खोजेका छन्, त्यो हामी हुन दिएका छैनौँ। सबले आफ्नो आफ्नो प्रभावमा राख्न खोजेका छन्। जस्तै धनकौलमा राखे, कुनै नेताको ग्रिपमा त्यो फ्याक्ट्री छ। यो फ्याक्ट्रीलाई पनि राजनीतिकमा उनीहरू प्रभावमा राख्न खोजेछन्। त्यस कारणले आफ्नो यो फ्याक्ट्रीलाई राजनीतिकको कारणले 4 दिनदेखि माइकिङ गराए। मैले त सोमबार पेमेन्ट गर्छु भनी नै राखेको छु।
तपाईँको
त्यही विश्वासको आधारमा किसानले उखु लाउनु पनि सुरु गरेका थिए। अब पोलिटिकली मोटिभेटेड मान्छेले जुटाएर विरोध गर्न लगाएर यो फ्याक्ट्रीको लागि राम्रो त गर्दैन।
अब उद्योग त चलाउनु पर्छ होला।
हजुर
अब अनि तपाईँको त सकेसम्म हिजै सुरु गरौँ भन्ने योजना थियो जस्तो देखिन्छ, तर सकेन।
हो,
अब कसरी जानुहुन्छ? मैले जान्न खोजेँ त्यो अब के गरेर जाने हो?
अहिले के कुनै अहिले पनि विवाद छैन। आज पनि उखु आइराखेको छ, थोरै धेरै थोरै आज पनि आइराखेको छ। ठिक छ, हामी सके आइतबार न सोमबार पेमेन्ट गरेर त्यसपछि सुरु गरौँ न। 2-4 दिन ढिलो हुन्छ, त्यति मात्रै हो। अब जहाँ मान्छेको राजनीति गर्ने रहर हुन्छ, फ्याक्ट्रीमा राजनीति नगर्नुपर्ने हो। यो किसानको फ्याक्ट्री हो, सबै राजनीतिक व्यक्तिले सहयोग गर्नुपर्ने हो। यो सबैको साझा फ्याक्ट्री हो। यो मान्छेले राजनीति जिम्मेवार राजनीतिक व्यक्ति नेता सबैले बुझ्नुपर्ने चिज हो। चाहे मेयर हुन्, चाहे सांसद हुन्, चाहे पूर्व सांसद हुन्, यो कुनै दलभन्दा माथि उठेर यो किसानको फ्याक्ट्री भनेर बुझ्नुपर्ने हो। तब यसैलाई राजनीतिक सबैले राजनीतिक पोलिटिकल टुल्स बनाउन खोजेको छ। त्यसैको किसानले उचालेर यो लङ टर्ममा गएर किसानले पनि धेरै अहित गर्छ। सबभन्दा मार पर्ने फ्याक्ट्री र किसान हो, नेताको केही पनि जाँदैन। मारमा पर्ने सबभन्दा बढी किसान हो, मारमा पर्ने भनेको फ्याक्ट्री हो। फ्याक्ट्रीलाई अहित गरेर किसानको कहिले पनि भलो हुँदैन। किसानलाई मारेर फ्याक्ट्रीको पनि कहिले अहित हुँदैन। फ्याक्ट्री र किसानको जहिले पनि सम्बन्ध एक अर्कासँग नङमासुको सम्बन्ध हुन्छ। हामी त्यही मान्यतामा विश्वास गरेका छौँ। हाम्रो पनि 22 वर्ष फ्याक्ट्री चलाएको अनुभव छ। कपिलवस्तुबाट यहाँ फ्याक्ट्री सिफ्ट गरेका छौँ। एक सुका पनि कपिलवस्तुमा हाम्रो बाँकी छैन। बरु उल्टो 3 करोड रुपियाँ हाम्रो किसान बाँकी छ। किसानसँग हामीले 3 करोड रुपियाँ लिनुपर्नेछ।
के को पैसा त्यो चाहिँ?
हामी किसानलाई एडभान्स दिएका थियौँ, बिउ बिजन दिएका थियौँ, तर हामीले छोडिदियौँ पैसा किसानलाई। 3 करोड दिएको ऋण बापतको एक एक किसानको हामीसँग तमसुक छ। यहाँ पनि हामीले करोडौँ रुपियाँ के डेभलपमेन्टमा लगानी गरेका छौँ। 1500 रुपियाँको बिउ 500 रुपियाँमा किसानलाई 200% सब्सिडी दिएर किसानलाई दिएका छौँ। हामीसँग हाम्रो क्षेत्रका 95% खुस छन्। अब राजनीतिकले उचाल्ने मान्छेले उचालिदिन्छन्, उचाल्ने त धेरै जसलाई पनि सजिलो छ। पैसा हामी बाँकी छौँ, पैसा तिर पनि भनिराखेका छौँ। यो होइन कि पैसा हामी तिर्दैनौँ भनेका पनि छैनौँ।
तपाईँ पनि आफै त त्यो ढिलो चाहिँ किन भइरहेको छ त?
2-4 दिन ढिलोको कुरा मात्रै छ।
जस्तो तपाईँले पहिला भन्दै हुनुहुन्छ, आफै पनि स्वीकार गर्नुभएको छ, पहिला मैले राम्रोसँग पेमेन्ट दिइराखेको थिएँ, अहिले अब मेरो 70% जति मैले दिएको पनि हो, मेरो 30% पैसा चाहिँ मैले किसानलाई दिन बाँकी छ भनेर तपाईँले पनि स्वीकार गरिरहनु भएको छ। अनि त्यो पैसा चाहिँ किन नदिएको?
अहिलेसम्म मैले फ्याक्ट्री त्यहाँ लगाएको 100% मैले आफ्नो लगानीमा पैसा लगाएको पुरा फ्याक्ट्री खडा गरेको छु। नेपाली अधिराज्यको इतिहासमा मैले यो यस्तो कुनै फ्याक्ट्री छैन मैले आफ्नो लगानीमा लगाएको फ्याक्ट्री। अब बल्ल मेरो लोन आउँदैछ। लोन अहिलेसम्म मैले आफ्नो लगानी लगाएको छु। अब लोन ढिलो अलि मेरो चार चारवटा लगानी गर्ने ब्याङ्कमा चार चारवटा संस्था छ। ब्याङ्किङ प्रक्रिया पुरा गर्ने अलिकति ढिलो भएको छ। त्यो ढिलोको कारणले मात्रै हो, अरू कुनै कारण पनि त्यो होइन। लोनबाट फ्याक्ट्री मैले यहाँको सर्लाहीको फ्याक्ट्री खडा गरेको छैन, पुरानो लोन मेरो छ। यहाँको लोनमा यहाँ सर्लाहीको मेरो यत्रो फ्याक्ट्री मैले खडा गरेँ, आफ्नो लगानी छ। अब बल्ल लोन मेरो आउनुमा ढिलो भएको छ। आउनुपर्ने एक महिना अगाडि, 2 महिना अगाडि लोन आउनुपर्ने। अब चार चारवटा ब्याङ्क हुन्छ, सरकारी ब्याङ्क छ, उनीहरूको आफ्नो धेरै लामो प्रक्रियाहरू छन्। त्यस कारणले म त चाहँदै थिएँ 2 महिना अगाडि नै किसानको पेमेन्ट होस्। मैले अथक प्रयास गरेँ। अब चार चारवटा ब्याङ्कको कारणले उनीहरूको प्रक्रियागत ढिलाइ भएको हो, हाम्रो कारणले होइन।
अब त्यही लोनको पैसा आएपछि नै फ्याक्ट्री चलाउने हो कि के गर्ने त अब?
सोमबारको 2 दिनको 3 दिनको त कुरा मात्रै हो। हामी त 2-3 दिन पनि समय बचोस् भन्ने मात्रै चाहेका थियौँ।
त्यो त किसानलाई फाइदा हुन्थ्यो, किनभने
किसानले के फाइदा हुन्छ? किसान पनि बुझ्दैन, नेताहरूको उसमा किसान पनि परेको छ। नेताहरूको काम के, किसानले उचालिदिने, किसानलाई भड्काइदिने। आखिर किसान के नोक्सान भइराखेको छ?
जति दिन उखु बस्यो किसानलाई नै गाह्रो त हो।
किसान त अर्को फ्याक्ट्रीमा दिइराखेको छ, 50 रुपियाँ 60 रुपियाँ कममा उखु दिइराखेको छ। आफ्नो फ्याक्ट्री नजिक कोहीलाई सब नेताले सहयोग गर्नुपर्ने हो। गाउँठाउँको फ्याक्ट्री हो, आफ्नो 2-4-5 किलोमिटरको एरियाभित्र बसेको फ्याक्ट्री हो, यसले त सबैले सहयोग गर्नुपर्ने हो। हामीले त सब उहाँका स्थानीय नेताहरू उहाँको अभिभावक हुन् फ्याक्ट्रीका, मेयर भनेको सांसद भनेको अभिभावक हुन्छन्, उनलाई त आफ्नै फ्याक्ट्री सम्झेर सहयोग गर्नुपर्ने हो, राजनीतिकबाट टाढा मुक्त राख्नुपर्ने हो। अब सबैले त्यो फ्याक्ट्रीलाई नै राजनीतिक, हिजो तपाईँ हेर्नुभयो कति उचालेर कुरा गरिराखेका थिए। किसानको हितमा त कुरा गर्ने सबले गर्नुपर्छ, तर राजनीतिकबाट राजनीति मुक्त राख्नुपर्छ यसलाई। किसानलाई उचाल्ने काम कसैले पनि गर्नु हुँदैन। किसानको हितमा बोलौँ, राम्रो कुरा छ। उनीहरूको हक हितको कुरालाई कसैले नाइ त भन्दैन, तर किसानलाई उचाल्ने काम कसैले गर्नु हुँदैन जिम्मेवार व्यक्तिले।
त उनीहरूले के को लागि यो गरे होलान् भन्ने तपाईँको अनुमान छ?
केही अनुमान छ, केही कुरा छैन, आफ्नो आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्ने।
के गर्छन्? फ्याक्ट्रीमा कर्मचारी राख्दै भन्छन् अथवा पैसा दिए भन्छन्, के भन्छन्?
कहिले कर्मचारी होइन, राजनीतिक यो सबभन्दा चिप पपुलरिटी भनेको राजनीतिक स्वार्थ भनेको के हो? नेता हुनु मान्छेले भोट ब्याङ्कहरू त के हो?
भोट बैंक बनाउनलाई।
राजनीति गर्ने मान्छेको सबभन्दा भोट ब्याङ्क, म हिरो हुन्छु, किसानको म अगुवा हुन्छु, किसानको नेता म हुन्छु, फ्याक्ट्रीमा मेरो वर्चस्व हुन्छ, म जे चाहन्छु त्यही फ्याक्ट्रीमा हुन्छ, मैले किसानको नेतृत्व गरेका छु, किसानको शुभचिन्तक म छु, अरू किसानको विरोधी हो, आफूले त्यही त प्रदर्शन गर्न खोजेका छन्।
अब अघिल्लो वर्ष फ्याक्ट्री चलाउनु भयो, त्यो बेलामा त चिनी पनि निक्ल्यो होला, अनि त्यो चिनी बेचेको पैसा त किसानलाई दिएको भए त भुक्तानी पुग्थ्यो होला नि, किन पुगेन त पैसा?
त्यही त तपाईँले भन्दैछु, रिकभरी कमाएको कारण हो, रिजेक्टेड भेराइटीको उखु हो। हामी चिनी बेचेर पैसा घरमा थन्काएको होइन पैसा। जब 2% रिकभरी कमाउँछ पैसा कहाँबाट हुन्छ?
त किन त्यस्तो उखु किन्नुभयो त?
अब त्यहाँ उखु नै जुन जातको हुन्छ त्यसैले त मैले 200% सब्सिडी दिएर नयाँ उखु डेभलप गराउँदैछु।
तपाईँलाई त अझ कममा फेरि सहमति गराएर चाहिँ अलिक कम पैसा दिए नै हुने गरी चाहिँ सहमति।
त्यो आधा पर्सेन्ट सहमति भएको छ।
2% रिकभरी कमाएको छ, आधा पर्सेन्ट सहमति गराएर कम दिएको छ। चिनी बेच्यौँ, पैसा पनि लियौँ, त 2% रिकभरी कमाएको छ।
भनेको पहिलो वर्ष तपाईँलाई घाटा भयो भने तपाईँको दाबी हो।
बिल्कुल 100% सबैले थाहा छ त्यो कुरा।
कति जति घाटा भयो?
अब 7-8 को ट्रायल सिजन हुन्छ, ट्रायल सिजनमा त फ्याक्ट्री पनि फुल फ्लेज्ड चलेको हुँदैन। ट्रायल सिजन हो जसको 100% क्यापेसिटीमा चल्नुपर्ने चिज हो। 100% क्यापेसिटीमा चल्दैन भने त्यो फ्याक्ट्रीको खर्च, ब्याङ्कको ब्याज त सम्पूर्ण तिर्नुपर्ने, चाहे 100% चलोस्, चाहे 10% चलोस्, चाहे 50%, उसको लाइबिलिटी त 100% हुन्छ नि। उसको 100% खर्चको भारी बोकेर 30% फ्याक्ट्री चलाउँदाखेरि उसको घाटा हुन्छ कि नफा हुन्छ? ल आफै जोड्नुहोस्। त्यसपछि गत साल त विदेशको पनि चिनी आएको थियो, पाकिस्तानको चिनी भरेको थियो बजारमा। चिनीको मार्केट राम्रो थिएन, मोलासेसको मार्केट राम्रो थिएन, बजार सपोर्ट गरेका थिएन। धेरै फ्याक्टर हुन्छ नि बिजनेसमा। 2 वर्षदेखि चिनीको बजार नै एकदम खतम छ, त्यसै कारणले सबैको पेमेन्ट ढिलो भइराखेको छ। तपाईँहरू यो सम्झिनुहुन्छ कि ए उद्योगपतिले उखु किन्यो, चिनी बनायो, चिनी बेच्यो, किसानको किन पेमेन्ट गरेन? हामीले रहर हुन्छ कि किसानको पेमेन्ट नगर्ने? कसैको पनि रहर हुँदैन, कुनै उद्योगपतिको रहर हुँदैन। उद्योगपति पनि चाहन्छ हामी छिटोभन्दा छिटो भुक्तानी गरौँ, तर समय परिस्थितिले बाध्य, व्यापारमा कहिले तलमाथि हुन्छ। हाम्रो पनि चाहना हुन्छ किसानको हाम्रो उत्पादन, हामी पनि चिनीले उखु किसानको उखु लिन्छौँ, तर हाम्रो पनि सरकारले एउटा निश्चित मापदण्डको आधारमा मूल्य कायम गरेको हुन्छ, त्यो अनुसारको रिकभरी आउनु पर्यो। हामीले एउटा बजारको अपेक्षा गरेको हुन्छ, यो चिनीको बजार यो हुन्छ, कहिले अप हुन्छ कहिले डाउन हुन्छ। 2 वर्षमा यता विदेशबाट पनि चिनी पर्याप्त मात्रामा चिनी सरकारसँग हामी पटक पटक पनि रिक्वेस्ट गऱ्यौँ कि विदेशबाट चिनी रोकिदिनुहोस्, सरकारले पनि पहल गरेको छ, रोकिया पनि थियो लास्ट इयर। तर विदेशबाट भित्रिसकेको चिनीको त मार्केटमा रहन्छ नि, त्यसको असर परेको छैन।
अब तपाईँ त पहिला पनि कपिलवस्तुमा उद्योग चलाउनु भयो, 22 वर्षदेखि उद्योग चलाउँदैछु भन्नुहुन्छ, तर यो उद्योगी र किसान बिच यो एक किसिमको द्वन्द्व त पहिल्यैदेखि छ, मूल्य निर्धारणदेखि लिएर सबै कुरामा यो किन यस्तो सधैँ भइराख्दो रहेछ?
कुनै खास द्वन्द्व छैन। यस्तो जति मिडियाले हाइलाइट गरेको छ यस्तो केही पनि छैन। फ्याक्ट्री राम्रो चल्यो, किसानको पैसा एकदम समयमा भुक्तानी पनि भएको छ।
अनि त्यत्रो त सयौँ किसान चाहिँ त्यतिकै जम्मा त भएनन् नि त।
अब कस्तो किसान जम्मा भएको छ त्यो किसानै गएर नसोध्नुहोस् न। केही किसान पीडित पनि छन्, हामी पीडित किसान होइन भन्ने पनि भन्दैनौँ। किसानको बाँकी बक्यौता पनि छ, पाउनुपर्ने पनि पैसा छ, उनीहरूप्रति हाम्रो पनि सद्भाव छ, पीडित किसान छन्। तर फ्याक्ट्रीलाई पनि रिकभरी आउँदैन, उनी मार पर्छ, घाटा हुन्छ भने उनले पनि समस्या हुन्छ। किसान र फ्याक्ट्रीको नङ मासुको सम्बन्ध हुन्छ। फ्याक्ट्रीले पनि सहयोग गर्नु पर्छ, फ्याक्ट्रीलाई पनि किसानले सहयोग गर्नुपर्छ, किसानलाई पनि फ्याक्ट्रीले पनि सहयोग गर्नुपर्छ। फ्याक्ट्री कमाएन भने किसानको भुक्तानी हुँदैन। किसानले राम्रो उखु लगाएन, राम्रो ताजा फ्रेस उखु दिएन भने फ्याक्ट्रीले पनि, दुइटैको सम्बन्ध राम्रो हुनुपर्छ।
तर पनि अब किसानको आँसु बेचेर उद्योगीले कमाए भन्ने त आइरहेको छ नि त।
यो सब गलत कुरा छ। उद्योगी मात्र कमाउँछ भन्ने पनि छैन। उद्योगी कमायो भने किसानले भुक्तानी किन गर्दैन? उद्योगीले कमाउँछ किसानको भुक्तानी हुँदैन, यो गलत प्रश्न छ।
यही त हाम्रो प्रश्न छ।
उद्योगीले पैसा कमाउँछ भने किसानको 100% भुक्तानी हुन्छ, समयमा भुक्तानी हुन्छ।
अब त उखुमा त वेस्टेज भन्ने चिज केही पनि रहन्छ, बकासदेखि सबै चिज बिक्री हुँदो रहेछ,
यो सबैको कस्ट क्यालकुलेसन हुन्छ,
अझ बिजुली पनि निक्लिँदो रहेछ गऱ्यो भने।
जे पनि निस्के पनि सबको कस्ट क्यालकुलेसन गरेर बिजनेसमा क्यालकुलेसन हुन्छ। यो तपाईहरुको भन्ने यो अर्थ गलत सोच छ। इन्डियामा त बगास पनि निस्कन्छ, प्रेसमड पनि निस्कन्छ, तपाईको बिजुली पनि निस्कन्छ, डिस्टिलरी पनि छ, हैन?
हो।
यहाँ त केही पनि छैन, यहाँ त केही छैन। योभन्दा 10 गुणा यहाँ नेपालमा सानो सानो फ्याक्ट्री छ, इन्डियामा यसको 5-5 गुणा एउटा एउटा फ्याक्ट्री छ।
यहाँ 9% रिकभरी आउँछ, इन्डियामा 12% रिकभरी आउँछ। सबै फ्याक्ट्रीसँग डिस्टिलरी पनि छ, सबै फ्याक्ट्रीसँग पावर प्लान्ट पनि छ, सबै फ्याक्ट्रीसँग कम्पोस्ट प्लान्ट पनि छ। एउटा फ्याक्ट्रीसँग एउटै कम्पाउन्डमा 4वटा युनिट छ। सुगर फ्याक्ट्री छ, डिस्टिलरी छ, पावर प्लान्ट छ, बायो कम्पोस्ट प्लान्ट छ। तर तपाईँ भन्नुहुन्छ एउटै फ्याक्ट्रीको चार चारवटा बाई प्रोडक्ट, फ्याक्ट्रीको त यत्रो अर्बौँ खर्बौँको कमाइ हुनुपर्ने, तर त्यस्तो छैन।
हो।
चारैको आम्दानी जोडेर कास्ट क्यालकुलेसन हुन्छ। चारैको आम्दानीलाई एउटै ठाउँमा एकीकृत गरेर प्रफिटको क्यालकुलेसन हुन्छ। तर यस्तो कुनै बिजनेस आजको संसारमै कुनै यस्तो छैन कि हामी यहाँ माटो बेच्छौँ, यहाँ बालुवा बेच्छौँ वा ढुङ्गा बेच्छौँ, यसमा त अर्बौँको कमाइ छ, पचासौँ पर्सेन्टको कमाइ छ, यस्तो हुँदैन। चिनी इन्डियामा पनि चिनी कस्ट टु कास्ट बेच्छौँ, उसको कम्पन्सेसन अर्कोबाट हुन्छ। हामी यसमा मोलासेस, अब तपाईँ हेर्नुहोस् 471 रुपियाँ चिनीको प्राइस नेपालमा, उखुको प्राइस 471 रुपियाँ, 9%ले क्यालकुलेट जति हामी किसानलाई भुक्तानी गर्छौँ, एक फ्याक्ट्री सञ्चालन गर्न 30 करोड रुपियाँ चाहिन्छ खर्च उसको।
उखुको प्राइस 100 करोड त लगानी भन्दै हुन्थ्यो।
100 करोड रुपियाँ त लगानी भयो, त्यस फ्याक्ट्री सञ्चालन खर्च मात्रै अपरेटिङ कस्ट 15 करोड रुपियाँ
हजुर, वार्षिक कि मासिक?
वार्षिक, 15-17 करोड रुपियाँ ब्याङ्कको लाइबिलिटी, 30 करोड रुपियाँ चाहिन्छ।
हजुर,
30 करोड रुपियाँ ब्याङ्कलाई निकाल्न, 30 करोड रुपियाँ यदि शुद्ध भयो त्यसपछि कमसे डिप्रिसिएसन पनि हुन्छ। तपाईँको के नाम छ
मेन्टेनेन्स कस्ट पनि हुन्छ।
त्यो त आइसक्यो, डिप्रिसिएसन 4-5 करोड रुपियाँ, 35 करोड रुपियाँ यदि सालको फ्याक्ट्रीलाई ग्रस रेभेन्यू आउँछ त फ्याक्ट्रीको नेट कस्ट टु कस्ट आउँछ। 35 करोड रुपियाँ निकाल्नलाई कमसेकम 2000 रुपियाँ 1500 रुपियाँ बोरा पर कस्टिङ आउँछ उसमा। त कहाँबाट हामी मेन्टेन गर्छौँ? उखुको चिनीको रिकभरी बढी आइराखेको छ,
मैले चाहिँ जान्न खोजेँ जस्तो मूल्य निर्धारणको सवालमा पनि द्वन्द्व त छ नि त, एक किसिमको जहिले पनि किसानले आन्दोलन नगरेसम्म मूल्य निर्धारण नहुने, सरकार नै आएर गर्नुपर्ने, किसान र उद्योग बिच छलफल गरेर मूल्य निर्धारण नहुने समस्या त छ नि त एक किसिमको।
पश्चिममा छैन। अहिले पनि चिनी उखु सस्तोमा बेचिराखेको छ किसानहरू।
किन त्यस्तो भएको त? उता चाहिँ हुने यता चाहिँ नहुने के भयो?
उखु त्यहाँका समझदार किसान छन्। अहिले पनि अर्ली भेराइटीको जसको 12% रिकभरीमा 440 रुपियाँमा बेचिराखेका छन्। सरकारको रेट 471, उनीहरू 440मा दिइरहेछन्। अरू क्षेत्रमा भएको उखु जुन 471 उनीहरू 400मा दिइराखेका छन्, अहिले पनि 400मा दिइरहेछन्। जुन हाम्रो क्षेत्रमा उखु छ 400 रुपियाँमा त्यहाँको पश्चिमका दुईवटा चिनी मिल ठुला ठुला मिलहरू छन्, 400 रुपियाँमा दिइराखेका छन्।
कपिलवस्तुका?
कपिलवस्तुमा होइन, महाकालीमा, कञ्चनपुरमा जिल्लामा दुईवटाबाट चिनी मिल छ, त्यहाँका किसानहरू बसेर दिइरहेको।
ए महाकाली, हजुर।
हामी सरकारको रेटसँग हाम्रो सरोकार छैन। चिनी मिलहरूको मालिक र किसानहरू बसेर निर्णय गरेका छन्। यति समझदारी छ त्यहाँ।
जस्तो अर्को एउटा चाहिँ बिचौलियाको कुरा तपाईँले पनि गर्नुभयो, मैले बिचौलियालाई छिर्न दिएको छैन मेरो उद्योगमा भन्नुभयो। त्यो बिचौलियाले चाहिँ कस्तो किसिमको समस्या निम्त्याउने रहेछन् यो अब तपाईँको अनुभवमा के छ यो?
बिचौलिया भन्नाले किसानबाट उखु किन्ने, आफ्नो नाममा किन्ने, राज्यको अनुदान पनि आफूले खाने, सस्तोमा उखु किसानबाट किन्ने, बिचौलिया भनेको त्यही हो।
त उनीहरूले गर्दा किसानहरू मारमा पर्छन् र दोष तपाईँहरूले पाउनुभयो।
दोष हामीले किन पाउँछौँ? हाम्रो फ्याक्ट्रीमा त्यस्तो छँदै छैन, कसैले भने पनि छैन, हामी गर्न पनि दिएको छैन। हाम्रो सिस्टममा फ्याक्ट्री चलेको छ,
तर यसको दिगो समाधान त होला नि तपाईँको, जस्तो अहिले अब आफूले चाहेको बेलामा उद्योग चलाउँ, अब यो कुरा किसानलाई बुझाउँ, मेरो पनि यस्तो घाटा परेछ भने
सब बुझेको छ। किसानले आफ्नो पैसा बाहेक केही पनि बुझ्दैन। अब किसान त आफ्नो उखु दिएछ, पैसा पाउनु पर्ने, उसको काम पनि त्यही हो। घाटा नफासँग किसानको के सरोकार?
यसमा राज्यको भूमिका हुँदैन, सरकारले केही भूमिका खेलिदिनु पर्दैन तपाईँहरूको बिचमा? तपाईँहरू किसान र उद्योग बिच सबै कुरामा सहमति छ त?
के
जस्तो अब मूल्य निर्धारणदेखि लिएर लगाउने बाली लगाउने कुरामा यो राज्यले केही हेरिदिनु पर्दैन त्यसमा?
अब राज्यले के गर्दैन, किसानको पैसा नदियो भने राज्यले पनि भन्दैन। ढिलो चाँडोको कुरा, समझदारी कुराउने कुरामा राज्यले अलिकति पहल गर्न सक्छ, तर हामी दिन भनेकै छौँ, यो पैसा हामी दिन्नु भनेकै छैन।
तर
यो त केही नेताले उचाल दिएकोले मात्रै समस्या आएको छ, केही समस्या छैन हामी कहाँ। मैले हिजो भने नि, हामी कहाँ बिचमा किसान र हामी बिचमा केही समस्या छैन।
अब तपाईँ समस्या छैन भन्नुहुन्छ, फ्याक्ट्री चल्दैन।
फ्याक्ट्री चलिहाल्छ नि, दुई दिनको कुरा त मात्रै हो, दुई दिनको कुरा मात्रै हो। अब कसैले त्यसलाई प्रेस्टिज इस्यु युगोको प्रश्न बनाएको छ भने ठिकै छ, दुई दिनको लागि हामी झगडा गर्न किन जाउँ?
अरू चाहिँ जस्तो अब यो एउटा कृषिबाट चल्ने उद्योग भयो, राज्यले कृषि प्रधान देश हाम्रो भनेको छ, कस्तो किसिमको सहयोग गर्यो भनेदेखि उद्योग चाहिँ अझ राम्रोसँग चलाउन सकिन्छ जस्तो तपाईँलाई लाग्छ?
होइन, राज्यले अब किसानलाई अनुदान दिएकै छ। हामीले भनेको छौँ नयाँ भेराइटीको जातको उखु ल्याउनलाई अलिकति अरू सहयोगले सहयोग गरिदियो भने अझै राम्रो हुन्छ।
अब
राज्यको त सहयोग यही सहयोग हो।
लाखौँ लाख फेरि टन चिनी पनि त मगाउँछ नि, त्यो यही राज्यले त मगाउँछ।
त्यो त अहिले सकभर हामी पहल गरिराखेका छौँ। भारतबाट चिनी ल्याउने कस्टम बढाइदिएको छ सरकारले, अहिले रिस्ट्रिक्सन लगाइदिनु पर्यो। भारतबाट चिनी नेपालमा उत्पादन हुन्जेलसम्म, नेपालको स्टक रहन्जेलसम्म इम्पोर्टमा अलिकति कडी कडाउ गर्नु पर्यो, सकभर ड्युटी बढाइदिनु पर्यो, आफ्नो देशको इन्डस्ट्रीलाई प्रोडक्सन गर्नु पर्यो, या त आफ्नो देशको उद्योग धराशायी हुन्छ। जस्तै इन्डियामा 100% ड्युटी गरिदिएको छ, पहिला आफ्नो देशको इन्डस्ट्री जोगाउनु पर्यो। हामी राजस्वको लालचमा बाहिरबाट चिनी आउन थाल्यो भने इन्डियाले 10 रुपियाँ किलो सब्सिडी दिएको छ, हामी बाहिरबाट मगाएर आफ्नो देशलाई ध्वस्त पार्ने कि आफ्नो उद्योग बचाउने, यो राज्यले सोच्ने कुरा हो। उद्योगले जोगाउने सरकारको पहिलो कर्तव्य हो। सरकारले त्यति गरिदियो भने समस्या आउँदैन। नपुग भएको अवस्थामा विदेशबाट मगाउने, जनतालाई उपभोक्तालाई पनि चिनी खुवाउनै पर्छ, देशमा सर्टेज पनि गर्नु हुँदैन।
तपाईँको कुरा सुन्दा चाहिँ खासै समस्या छैन जस्तो देखिन्छ। तपाईँ पनि राम्रै कुरा गर्नुहुन्छ, किसानसँग मेरो राम्रै छ, राज्यले पनि ठिक ठिकै गर्दैछ, अझ राम्रो गर्दै हुन्थ्यो भन्ने छ। तर बाहिर माहौल हेर्दा त्यस्तो देखिँदैन, किन यस्तो फरक पर्यो?
माहौल केही छैन, माहौल त क्रिएट गरिदिए पनि हुन्छ नि। माहौल त जति आइराखेको छ त्यस्तो माहौल छैन। मैले त त्यस्तो माहौल सानो कुरालाई पनि ठुलो बनाएर गरिदिन्छ नि।
कसले गरेको थियो?
अब गर्नेवाला मान्छेले गर्छ नि,
मिडियाले?
मिडियालाई दोष किन दिन्छु? मिडियाले त देखेको कुराले मिडियाले गरिदिने हो, मिडियाले गर्नेमा दोष किन दिने मिडियालाई? मिडियाले जसले प्रदर्शन गरेको छ भएको कुराले मिडियाले त छाप्ने हो, मिडियालाई मैले किन दोष दिने?
अब यो मार्फत किसान नेता, त्यसपछि जनप्रतिनिधि, किसानलाई तपाईँ के आह्वान छ?
म किसानको एकदम शुभचिन्तक मान्छे, म पनि जनताबाट राजनीति गर्नेको व्यक्ति, साथसाथ उद्योगपति हुँ। किसान र फ्याक्ट्रीको नङ मासुको सम्बन्ध हुन्छ। किसान रह्यो भने फ्याक्ट्री रहन्छ, किसानले उखु लगायो भने फ्याक्ट्रीको भविष्य पनि राम्रो हुन्छ। त्यसै कारणले मैले 200% सब्सिडी दिएर करोडौँ रुपियाँ उखु खेती विकासमा पैसा खर्च गरेको छु। त्यसले किसानको पनि भलो गर्छ, फ्याक्ट्रीको पनि भलो गर्छ। त्यो रिजल्ट आउने 1-2 वर्ष लाग्छ, तुरन्त रिजल्ट आउँदैन। जुन बेलादेखि मैले फ्याक्ट्रीको शिलान्यास गरेको छु त्यो बेलादेखि डेभलपमेन्टको काम सुरु गरेको छु। त्यसमा हाम्रो तर्फबाट 200-200% सब्सिडी किसानलाई मैले दिएको छु। तर उसको प्रगति पनि देखिया छ, तर अझै 1-2 वर्ष लाग्छ, राम्रो हुन्छ। अहिले नेपाल राज्यमा कहीँ पनि यस्तो रिजेक्टेड भेराइटीको छैन जुन हाम्रो फ्याक्ट्रीमा छ। एक वर्षमा अझै समस्या छ, त्यो समाधान हुन्छ, राम्रो हुन्छ।
अब अन्त्यमा एउटा प्रश्न के छ भने, जस्तो अब सरकारले चाहिँ तपाईँ उद्योगीलाई भेटिएन, हामी कहाँ सम्पर्कमा छैनन् भनेर अस्ति नै सार्वजनिक रूपमा अभिव्यक्ति दिइराखेका थिए, किसानको पैसा नतिर्ने उद्योगी हाम्रो सम्पर्कमा छैनन् भनेर। तपाईँ चाहिँ यता सुरक्षा निकायकै सुरक्षामा तपाईँ आफ्नो किसानसँग भेटेर आउनुभयो, यस्तो चाहिँ किन भइरहेछ?
होइन, यो म त सधैँ सरकारको पनि सम्पर्कमा छु, पब्लिकको पनि सम्पर्कमा छु, म कहीँ बाहिर गएकै छैन।
म उद्योग मन्त्रीले आफै गएर भेट्या हुँ, मैले कसैलाई बोलाएको पनि थिएन, म आफै भेट्या हुँ। फेरि यो होइन मलाई उद्योग मन्त्रालयले बोलाएको पनि थिएन, म आफै टेलिफोन गएर कृषि मन्त्रीजीलाई फोन गरेँ, कृषि मन्त्रीजीको फोन उठेन। उद्योग मन्त्रीजीलाई मैले आफै फोन गरेँ, उहाँको फोन उठेन। यो मिडियामा किन आइराखेको छ भने मैले आफै सम्पर्क गरेँ हो। म कुनै भागेर जाने मान्छे पनि होइन, म आफै गएर मन्त्रालयमा लिखित दिएको छु कि हामी सोमबार 25 गतेसम्म भुक्तानी गर्छौँ भनेर। अब मिडियाको कुरा कसरी मिडियामा म आफै पनि अचम्म परेको छु।
अनि सरकारले नै भनेको हो नि त, हाम्रो उद्योग त्यो पैसा दिने खोज्दैछौँ हामी भनेर भनेको थिएँ।
होइन, खास अन्नपूर्णाको सम्बन्धमा हो। मैले सुनेको अन्नपूर्णा पनि काठमाडौँ, उसको पनि मालिक काठमाडौँमै छ। अब मिडियाले सरकारले कसरी त्यो कुरा, हामी त कहाँ आखिरमा भागे, उद्योगपति यत्रो ठुलो उद्योग लगाएको भागेर कहाँ जान्छ ल भन्नुहोस् त।
अब अहिले देखिएका समस्या चाहिँ अब कति दिनमा तपाईँको तर्फबाटको समस्या सोमबारमा तपाईँको सब क्लियर हुन्छ कि के हो?
सोमबार मैले भनेकै छु पेमेन्ट हुन्छ हाम्रो, त्यो त सार्वजनिक होइन, लिखितै भनेको छु, सार्वजनिक भनेको नेताको यो एउटा पोलिटिकलाइज गरेको मात्रै विषय हो।
सार्वजनिक रूपमै भन्नुभयो त्यो कुरा त। अनि पहिला फेरि तपाईँको विश्वास किन गुम्यो भने पहिला पनि तपाईँले त्यो 35-45 दिनभित्र पेमेन्ट गर्छु भनेर भन्नुभएको रहेछ नि त, सहमति थियो अरे लिखित।
45 दिनभित्र सुन्नुहोस् न, यस्ता सहमतिको कुरा छोडिदिनु। अब व्यवहारिक सहमति भनेको 45 दिनभित्र कुन फ्याक्ट्रीले गर्छ ल भन्नुहोस् त तपाईँ। 5 महिनासम्म मेरै सहभागिताको सहमति हो, म पनि 100% मान्छु।
अनि तपाईँको सहभागितामा भएको सहमति होइन त्यो?
तर हामी पनि उत्साहित भएर एउटा गरेका थियौँ, नयाँ नयाँ जोस जाँगर थियो, किसानले एउटा विश्वासको लागि गरेका हौँ। तर 45 दिनभित्र 5 महिनासम्म हामी चिनी बेचेका थिएनौँ, यो सब किसानलाई थाहा छ। 5 महिनासँग चिनी आफ्नो उत्पादन बिक्री नगर्ने, गोदाममा थन्काएर राख्ने, 45 दिनभित्र भुक्तानी हुन्छ। नेपालमा 30 वर्षदेखि स्थापित भएको उद्योगले त अहिले 1 महिना अगाडि पेमेन्ट गरेका छन्। उनीहरूले पनि भनेका थिए हामीलाई सेफ ल्यान्डिङको लागि 45 दिन लेखिदिनुहोस्। हामी ल ठिक छ, ओके सके हामी गरौँला। म त कहाँ भन्छु मैले सहमति गरेका थिएन। चिनी बिक्री मैले भन्दैछु, हाम्रो उत्पादन बजारमा 10 दिनमा बिक्री भयो भने 15 दिनमा हामी भुक्तानी गर्छौँ। किन गर्दैन? उद्योगपतिले आफ्नो चिनी बिक्री गरेर पैसा आफ्नो खल्तीमा त राख्दैन, उसले
अनि अलिअलि नाफाको लागि त बिजनेस त गर्नु पर्ने, त्यो त त्यतिकै त कसैले पनि व्यापार त गर्दैन, केही कमाउँछु भनेर नै गरेको हो।
सबै त नाफेको लागि बिजनेस गर्छ, कमाउँछ, राम्रो गर्छु भनेर गर्छ।
हो,
तर किसानको पैसा चिनी बिक्री किसानको उखु खरिदेर बिक्री गरेर पैसा आफ्नो खल्तीमा त राख्दैन, फ्याक्ट्रीको अपरेटिङ कस्ट गर्छ, ब्याङ्कले ब्याज दिन्छ, त्यसपछि पछि किसानले त भुक्तानी गर्ने हो, त्यो पैसा अन्यत्र त कहीँ चलाउँदैन।
हस्, व्यस्त समयको पनि समय दिनुभयो, कुराकानी गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।